कहानी 30 भाग 6। येशूको जन्म। यो घटना त्यो समयको हो, कैसर अगस्टसले तिनका आफ्ना सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। सबैजना आफ्नो नाउँ दर्ता गराउन आफआफ्नो सहरमा गए। योसेफ पनि दाउदको कुटुम्ब र वंशका थिए। यसैले गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा उनी गए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम त्यस समय गर्भवती थिइन्। तिनीहरू त्यहीँ भएको बेला मरियमको बालक जन्माउने समय आयो। मरियमले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा कुनै ठाउँ थिएन। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूकहाँ वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर ढुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा बातचित गरे, अब हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको त्यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका यी कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सबै कुरा आफ्नो मनै मनमा सोचिराखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।